ल्याएको थियो भने।
बुझिन मैले। अनि सबको मोबाइल थुन्केर हिँड्नु पर्यो।
प्लास्टिकले हुन्छ र?
धर्मै ल्यान्ड।
डिजाइन हान्ने उही मात्रै।
ठंडा बहुत है, ठंडा है, ठंडा है, ठंडा।
कस्तो मजाले भिडियो बनाउनु।
6 वर्ष भने राम्रो जग्गा आउने।
वाइलो। डिजाइन टु डिजाइन हान्ने।
त्यही खिपाटै मोबाइल ठुलो थियो।
ओइ, पालको सिक्नु छ यार। पालको के?
आज खसी गाडी खानु
त्यसलाई निकाल्नु पर्यो।
के भन्छ
मलाई यस्तरी उडाइदिनु पर्ने क्या भाइ। औषधि जस्तो भयो यार यो।
अहिले यार यति काम गरिदिनु भयो।
आज दिनभरि के यतिकै ठहर दाइ?
आज खोज्नु पनि होइन कि आज त।
पछि बुनाइ चाहिँ राम्रो हुन्छ क्या।
यिनी सर्टको।
तब यो जिन्दगी।
हेरेर अस्ति उता खिच्या भेटी, हाँ भाइ।
हजुर।
अस्ति उता खिच्या भेटी।
भ्लग बनाउँदा हो।
होइन दाइ।
जा, म जेम्बु लागि खिचिदिएँ मैले त। बेस।
मोबाइल चाहिँ खतरा रहेछ।
300 400 त्यतिकै नि।
सफा।
तातो पानी खाऊ।
त्यो खेलाउँछ।
दिमागले गर्दैछ, गेम खेलिदिन्छ नि, त्यस्तो भयो क्या।
4 मेगामा डबल हुने रहेछ।
खै आइफोन ल्याएछ तिमीले?
किन हुँदैन?
मजाले
हावा खाँदैन।
हाल मोज गर।
ओइ माथि छ माथि। छिराउन जानलाई बोल्छु म यहाँ। जाले अनि छिटो त फेरि देख्दै।
बिल्कुल
भएन यार।
सब आउट हानिदिनु नेपालमा होइन, हाम्मा पनि बरु नहाल्नुहोस् क्या दाइ।
मान्छे त कस्तो हुन्छ
अहिले त आइकन पारी अरे माथि पाल्नु म बरु त्यो के अन्त तपाईँ सुन्नु, यो होटल पनि आएर 2 दिन त्यो पारी सिन्ने ठाउँ बनाउने हेर्नु सजिलो छ।
होइन, हजुर आफ्नै ठिक छ। हामी मान्ने मान्छेलाई मान्छेलाई आवश्यक पऱ्यो भने
के ठुलो कुरा स्लिपिङ आम्ना सुन भाइ ओढ्ने आम्ना सुन के मतलब छ अनि?
पुगिसकेको छ नि। जस्तो मैले भन्छु नि, कोही मन्त्री मान्ने हुन्छ नि, यिनीहरूको अवस्था हाम्रोभन्दा कमजोर छ।
पहिले तपाईँको लाइफ चाहिँ त्यस्तै लाइफ हो हेर्नु, यो अहिले बाल्दैन त्यो लेभलमा पुऱ्याउन सकेन है। त्यो त हुन्छ तल भए पनि अब
हामीले बुझेको हुन्छ नि त। सुन्नु कि जस्तो मान्छे हुन्छ नि, मान्ने त्यसै हुन सम्भवै छैन कि छैन कि।
मार्छु नि।
साथीहरूलाई ल यिनीहरूलाई बनाउनुपर्छ, छोडिदिनुहोस् कि भनेर मैले आफूले म्यानेज गरिदिएँ।
हेर्नु। कस्तो करेन्ट भयो?
युट्युबर हुने।
उयो कुरा त्यो गएकै हो क्या?
यता हेर्दैन हौ।
अर्को अलि दहा हो।
ल यात्रा हाम्रो सुरु।
धेरै वर्षपछि बिहान बिहान यस्तो हिउँमा लेक काटिँदैछ। अब के हुन्छ, सास त फुल्दैछ। अस्ति तल सजिलो बाटोमा त लेक लागेको थियो, अब यहाँ लेक लाग्यो भने अलिक गाह्रो हुने छ। त्यस्तो भारी त केही पनि छैन, त्यही पनि लेकको बाटो अलिकति लेक गर्ने सम्भावना चाहिँ बढी हुन्छ। ब्याकग्राउन्ड देख्नु सक्नुहुन्छ कति दामी हिमाल छ है। बैठने का जगह तो नहीं है, लेकिन मैनेज करके थोड़ा बहुत रेस्ट करना पड़ेगा इधर। आ जाओ भाई लोग, बर्फ गिर रहा है, बर्फ गिर रहा है। हट, Let's go.
यो बढी जुम भयो क्या, यो कहाँ
के भयो त्यो भिडियो बनाउँदा? कैसा कैसा पत्थर है, अजीब का पत्थर है। ऑलमोस्ट कागमारा का लेक क्रॉस होने लग गया है। उधर देख सकते हैं झंडा है, वो थोड़ा बहुत देख रहा है, वो झंडा पार करने के बाद हम क्रॉसिङ करेंगे। Oh my God, यति धेरै चिसो छ कि, यति धेरै चिसो छ कि चिसोको त अब माइनस कति छ, धेरै होला, -10 13 डिग्री जस्तो होला अहिलेको करेन्ट। अब यो समर सिजनमा पनि हामी एकदम कागमाराको लेकमा छौँ, हिउँ परिरहेको छ, बवाल भइरहेको छ। यो चिसोमा रमाइरहेको छ। तर यी केटाहरूले यो फोन गर्न लागि 1 घन्टा भइसक्यो। मैले त फोन सबैसँग गरेर सकाइसकेँ, छोटो मिठो कुरा गरिसकेँ। यहाँ टावर पनि दिँदो रहेछ। त्यो झन्डाहरूले मलाई दिमाग गरिरहेको छन्। ओ छिटो गर जाउँ यार, यस्तो रास्ता रास्ता देखाओ जी। बाबरे समर है बाबु, इस सीजन तो समर चल रहा है, लेकिन बर्फ गिरा है। हमारा नेपाल में ऐसे होता है, क्या करना। सबसे हाईएस्ट माउंटेन में है हम लोग। चलते रहा हूँ, चल रहा हूँ, चल रहा हूँ, चल रहा हूँ, चल रहा हूँ, रास्ता नहीं है। इधर से चलो, कोई बात नहीं, इधर से। चौरी आज हेराख्ने हेराख्ने हो, भोलि लिने भोलि। विज्ञापनको लागि।
ल छिटो आउनु होला है तल।
एउटा कन्टेन्ट हाल्यो, एउटा पनि।
हाम्रै टोली हो।
हाम्रै टोली हो।
गरेर यहाँ दुई क्यामेरा राख्यो भने चोर्न छाता पाउँदैन क्या।
चिसो भयो अनि मौसम छ भने त कस्तो छ।
यो भलिबल टिम हो होइन?
हजुर।
कति जित्यो त?
खेलेनौँ आज दाइ, पानी
हिजो चाहिँ जित्यो, आज चाहिँ हार्यो।
हार्यौँ?
नै, हार जितको कुरा होइन नि, हामीले आज खेलेनौँ हिउँ परेर।
ए ल ल, ठिक छ।
अर्कै स्टाइल।
तपाईँ नजाने र भोलि? बसेर काम के गर्ने?